नमस्कार दर्शकवृन्द, म कार्यक्रम प्रस्तोता अनन्तराम केसी। यस दृष्टिकोण कार्यक्रममा समाजका विविध व्यक्तित्वहरूका विविध धारणा दृष्टिकोण राख्ने सदा चाहिँ आजको कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ र आज विशेष अतिथिको रूपमा यस्तो व्यक्तित्व जो सारा जीवन उच्च जीवन बाँच्नुहुन्छ, उहाँले जनताको केही जिम्मेवारी लिनुभएको छ। उहाँ संविधान सभासद पनि हुनुहुन्छ, साथै अहिले मुख्य सचेतक नेकपा नेपाल कम्युनिस्ट पार्टी संसदीय दल प्रदेश सभा 3 का मुख्य सचेतक पनि हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय सदस्य हुनुहुन्छ र अहिले उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँको नाम हो रामेश्वर फुयाल हुनुहुन्छ र कति पनि ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ।
नमस्कार, शुभ दिन, लाल सलाम, जय नेपाल।
हजुर, एकदम स्वागत छ। हतार हतार दौडिँदै आइदिनु भयो हाम्रो स्टुडियोमा, एकदमै व्यस्तताको बावजुद पनि सन्चै त हुनुहुन्छ नि?
आज म निर्वाचनको क्रममा थिएँ सेतीदेवीमा।
निर्वाचन अहिले कुन निर्वाचन?
त्यस पछाडि उपनिर्वाचन 14 गतेको उपनिर्वाचन वडाध्यक्षको हो, वडाध्यक्षको हुँदैछ।
उपनिर्वाचन। पर्सि आउने 14 गतिको।
त्यो वडाध्यक्षको निर्वाचनमा प्रचारको क्रममा पार्टीका उम्मेदवारलाई विजय गराउनको लागि म आज पुगेर आएँ, सूर्य चिन्हको उम्मेदवारलाई विजय गराउनुहोस् भनेर। त्यस पछाडि मेरो कार्यक्रम यो नेपाल राष्ट्र एकीकरण गर्ने व्यक्तित्व जसले राजनेता पृथ्वीनारायण शाहसँगै सेनापतिको काम गर्नुभयो, काजी कालु पाँडे, उहाँको जुन पार्थिव शरीरलाई जहाँ अन्तिम गरियो त्यो थलोबाट तपाईँले बोलाउनु भएको यो टेलिभिजनमा आइरहेको छु, दहचोकबाट
काजी कालु पाँडे। दहचोकदेखि दहचोक कालु पाँडेको
कालु पाँडेको चिहान जहाँ राष्ट्रिय झन्डा फहराइरहेको छ र राजनेता केपी शर्मा ओलीको केही वर्ष अगाडिको भ्रमण पछाडि कालु पाँडेको त्यहाँ प्रतिमा बन्यो, राष्ट्रिय झन्डा फहराइरहेको छ र त्यो भूमिबाट म बागमती सरोकार मञ्चले आयोजना गरेको एउटा भव्य वनभोज कार्यक्रम भ्याउँदै त्यहाँका बाटाघाटा र विभिन्न खालका निर्माणहरू पनि हेर्दै यो प्रदेशभित्रको काठमाडौँका मूलभूत निर्वाचनका मूलभूत विकासका कामहरू पनि हेर्दै आफूले निर्वाचन उठेको क्षेत्र आलापोट गागलदेखि जोरपाटी बौद्ध हुँदै दहचोकसम्म र चन्द्रगिरीको अर्को भाग, दक्षिणकालीको अर्को भागसम्मको निर्वाचनमा पनि सामेल भएर पार्टीको काम गरेर म भर्खर आउँदैछु।
प्रतिमा। हजुर। आजै बिहानदेखि हिँड्नुभयो।
आजै म बिहानै उठेर सामान्यतया बिहान 4 बजे उठ्छु, त्यसपछि नित्यकर्महरू गरिन्छ, श्रमसहितको काम पनि गरिन्छ र त्यसपछि दाजुभाइहरूसँग भेटघाटका कामहरू हुन्छन्, मतदाताहरूसँग भेटघाटका कामहरू हुन्छन् र म सामान्यतया 16, 17, 18 घन्टा विकास निर्माणको काम गर्दा आफूलाई मजै आउँछ र हातमा ठेला उठेको दिन चाहिँ गजब काम गरियो भन्ने लाग्छ मलाई।
हजुर। थाक्नुहुन्न? यहाँले जुन आफ्नो दिनचर्याको कुरा गरिरहँदा यहाँ वामपन्थी विचारधाराबाट राजनीति सुरु गर्नुभयो र यो अवस्थासम्म पुगिसक्नुभयो र सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी त अझै संविधान सभासद पनि हुनुहुन्छ। यति भइराख्दाखेरि जे आफूले व्यक्तिगत जीवनमा गरिराख्नु भएको छ, जे कर्म गरिराख्नु भएको छ, सन्तुष्ट हुनुहुन्छ?
म मेरो पिताजी सँगसँगै खाली खुट्टामा यो सहर पाटन सहरसम्म हिँडेको छु, खाली खुट्टामा।
खाली खुट्टाले।
र त्यतिखेर म पिताजीसँग पिताजीको मामा घर कुसुन्तीसम्म जाँदा मैले बानेश्वर शङ्खपुलमा गएपछि पिताजीले बागमतीमा आचमान गर्नुभयो। म तरेर अगाडि बढेँ, सानो फुच्चे केटा थिएँ। त्यो आचमान गर्ने बागमती कसरी बनाउनु होला, मलाई अहिले सबैभन्दा बढी चिन्ता छ त्यो बागमतीको शुद्धताका लागि।
त्यो चिजले।
पवित्र भूमि हो, पवित्र नदी हो, तर त्यस्तो बनाउन सकिएन। अहिले पनि मलाई राजनीति सफा गर्नुपर्छ, र बागमती पनि सफा गर्नुपर्छ, नदी पनि सफा गर्नुपर्छ भन्ने लाग्छ। तपाईँले सोध्नुभएको प्रश्नमा कहाँबाट सुरु गर्नुभयो भन्नुभयो भने म त एउटा किसान परिवारबाट जन्मेको, वन बोकेको र विद्यालय पढेको, कलेज पनि पढेको, स्नातकोत्तरसम्म मैले शङ्करदेव क्याम्पसबाट अध्ययन गर्ने, पास हुने मैले मौका पाएँ। र बैदारदेखि सेक्सन अफिसरसम्म जागिर खाएर सिंहदरबार घुम्ने पनि, घुम्ने कुर्सीमा बस्ने पनि मैले मौका पाएँ। र सोधिहाल्नुभयो, गाउँ विकास समितिको अध्यक्ष 49मा मैले निर्वाचित हुने मौका पाएँ। 54मा पनि गाउँ विकास समिति अध्यक्ष नै निर्वाचित भएँ, आलापोट गाउँ विकास समितिको। त्यसपछि काठमाडौँ जिल्ला विकास समितिको उपसभापति हुने मैले मौका पाएँ। 64मा चुनाव हारेँ, हार्दाको कस्तो मजा हुँदो रहेछ भन्ने थाहा भयो। तर चुनाव हारेकै दिनदेखि म अर्को चुनावको तयारीमा थिएँ।
पहिलोचोटि।
म 64मा जुन दिन चुनाव हारेँ, मलाई भेट्न आउने साथीहरूलाई भने अर्को चुनाव जिताउँला, त्यसको लागि आजैदेखि प्रयास गर्नुहोला, आँखामा आँसु नराख्नुहोस् भने मैले। तर म त हाँसी हाँसी नै थिएँ। र 70को निर्वाचन जितियो, 74को निर्वाचन पनि जितियो। र मैले सन्दर्भ के भने भने जनताको सेवा गर्ने कुरा चाहिँ प्रणको कुरा हो। त्यसैले गर्दा जब आफूले करार गरिन्छ जनतासँग, यी यी सपनामा काम गर्नेछौँ भनेर दिउँसो सपना देखिन्छ, त्यो सपना पुरा गर्न त लागिरहनु पर्यो। त्यसो हुँदा सबैभन्दा सीमित भनेको समय हो। समयको व्यवस्थापन गर्ने कुरा कठिन कुरा हो। र म सामान्य तल्लो वर्गबाट नै निर्वाचित भएर आएको मान्छे भएको हुनाले आफू पनि तल्लो वर्गकै बाटै प्रतिनिधित्व गर्ने हुँदा मलाई गौरव नै छ।
हजुर।
मलाई श्रमको मान्छे भन्दा मलाई गौरव नै छ, कामको मान्छे भन्दा मलाई गौरव नै लाग्छ। र देखावटी कुरा भन्दा जनतासँग कसिलो एकतामा काम गर्न पाउँदाखेरिको त्यसको इन्जोय नै बेग्लै, त्यसको आनन्द नै बेग्लै। र मलाई काँडासँग खेल्दा मजा लाग्छ, सिस्नुसँग खेल्दा नि मजा लाग्छ। तर ताकि जीवनमा सिस्नु नसमात्नु पर्ने कहिले हुन्छ र, काँडा झेल्नु नपर्ने कहिले हुन्छ र, तर फुल त फुल टिप्ने नै लक्ष्य हो। र त्यो जनताले को सपना पुरा गर्नको लागि केन्द्रित हुनुपर्छ काम भन्ने लाग्छ। त्यसैले पदको कुरा ठुलो कुरा होइन, जिम्मेवारीको कुरा पुरा गर्न सक्यो कि सकेन यो चाहिँ ठुलो कुरा हो। त्यसैले म जुन जुन जिम्मेवारीमा रहेँ, सामाजिक उत्तरदायित्व जिम्मेवारीहरू पनि रहे, त्यो सामाजिक उत्तरदायित्वको जिम्मेवारी छोडिसकेपछि मैले गर्नै सकिनँ भन्ने आशामा चाहिँ महसुस छैन।
हजुर।
त्यसैले मलाई त हिंताबोध छैन। र आफूले जति गर्न सक्नुपर्ने हो त्यति मलाई सकिने जस्तो मलाई चाहिँ लाग्दैन।
हिंता बच्चा।
धेरैले प्रश्न गर्छन् सकियो भन्ने भनेर, गरेपछि नि नभन्नु त, मलाई त्यो प्रश्न लाग्छ। र म आज मात्रै दहचोक गएर आएँ। त्यो दहचोकमा प्रसङ्गवश राजनेता केपी शर्मा ओली प्रधानमन्त्री हुने कुरा थिएन। त्यो बेलामा उहाँ र म दहचोक गयौँ अनौपचारिक। त्यसपछि त्यहाँका साथीहरूले आह्वान गर्नुभयो, यो ठाउँमा कालु पाण्डेको एउटा मूर्तिको आवश्यकता छ, हामी त सोचिरहेछौँ भन्नुभयो। राजनेता केपी शर्मा ओलीले भन्नुभयो, पृथ्वीनारायण शाहको, राजनेता पृथ्वीनारायण शाहको प्रतिमा मूर्ति चन्द्रागिरीमा छ, औँलो ठडाइरहेको छ, जुवासहितको गर्दन दिने, ज्यानै दिने उहाँको प्रधानमन्त्री त्यतिखेरको सेनापति कालु पाण्डेको चाहिँ यहाँ मूर्ति बनाउनुहोस् भनेर भन्नुभयो र गढीहरू निर्माण गरौँ भनेर भन्नुभयो हाम्रै उपस्थितिमा। त्यो गढी निर्माणको कुरा चाहिँ देशभरि नै गढी निर्माणको संस्कृति जब राजनेता केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो, विष्णु पौडेल अर्थमन्त्री हुनुभएको बजेट तपाईँ पल्टाएर हेर्नुहोस्, गढी संरक्षणको अभियान अगाडि बढ्यो। त्यसो भएको हुनाले के हो भने सपना दिउँसै देख्नुपर्छ, जनताकै बिचमा देख्नुपर्छ, पुरा गर्नको लागि लाग्नुपर्छ।
सपना थियो
र म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु, प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी शर्मा ओलीको, राजनेता केपी शर्मा ओलीको स्वास्थ्य, शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु, चाँडैभन्दा चाँडै, र देश निर्माणका उहाँका सपनाहरू पुरा गर्न तीन तहका सरकारहरूमा र नेपाली जनताले पनि, उहाँ त राष्ट्रको प्रधानमन्त्री हुनुहुन्छ, उहाँका सपनाहरू राष्ट्रका सपना हुन्, नेपाली जनताका सपनाहरू हुन्, ती पुरा गर्नको लागि राष्ट्रिय झन्डा बोकेर सबै पार्टीहरू लागौँ।
हामी पनि
आवधिक निर्वाचन भइहाल्छ, त्यो आवधिक निर्वाचनमा मार्फत जनताको लोकप्रिय जनमतद्वारा भन्न सकिन्छ, मक्सिरको 14 गते हुने उपनिर्वाचनले पनि नेपाल कम्युनिस्ट पार्टीको पक्षमा अगाध स्नेह छ जनताको भन्ने साबित गर्छ र सूर्य चिन्ह विजय हुन्छ भन्ने मलाई लाग्छ।
यो कुरा माननीयज्यू, यहाँले जुन किसिमको बागमती सफा र राजनीति सफाको कुरा जोड्नुभयो अघि भर्खरै, बागमती पनि यति जटिल जो अत्यन्त नेपाललाई चिनाउने, नेपालको एउटा चाहिँ गौरवको कुरा पशुपतिनाथ र बागमती आज केही प्रयास भएको छ, कुन अवस्थामा छ यो यहाँ नै जगजाहेर छ। र त्यस्तै गरी राजनीति अब जनताको जनगुनासो 70 वर्षभन्दा बढीको सङ्घर्षबाट प्राप्त भएको लोकतन्त्र गणतन्त्र जे जे भने पनि अहिले व्यवस्था र संविधान सभाको चुनावपछिको जुन अवस्थामा आइपुगिरहँदा यो दुईटा चिज अत्यन्त जटिल सफा कसरी होला भनेर कस्तो सपना देख्नु भएको छ त?
मैले चाहिँ प्रदेश नम्बर 3 को काठमाडौँ निर्वाचन क्षेत्र 3 प्रदेश सभा 2 को निर्वाचनको घोषणापत्रको शिर भागमा राखेँ, राजनीति सफा गरौँ, बागमती सफा गरौँ। यो मेरो त्यही नारा हो। यो नारा पुरा कसरी हुन्छ भन्ने सन्दर्भमा चाहिँ अहिले यतिखेर हाम्रो मुलुकमा लाखभन्दा बढी पटक सलाम खाने आइजिपीहरू जेलमा हुनुहुन्छ। राजनीतिक पार्टीको उच्च नेतृत्वमा, सरकारको उच्च नेतृत्वमा रहनेहरू विभिन्न आरोपमा पूर्वपक्ष र थुनामा हुनुहुन्छ। हामीले ल्याएको राजनीतिक प्रणाली त वाह गजब ल्याएछौँ नि त। मैले किन यसो भनिरहेको छु भने यदि थिएन भने भनसुनको नेपाल रहेको भए आजको यो परिणाम त जनताले देख्न पाउँदैन थिए। र मेरो विचारमा हामीले लिएको प्रणालीको सहीपना भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो। हाम्रो नेपाल सरकार र 7वटा प्रदेश सरकार र 753वटा स्थानीय सरकारहरू छन्, ती मार्फत जनताको सेवा नै हाम्रो मूल काम हो। ती सम्पूर्ण कामहरू गर्दै सुखी नेपाली र समृद्ध नेपाल निर्माण हाम्रो काम छ। यसका लागि राजनीति नै सफा भएन भने हामी कसरी जनताको सेवा गर्न सक्छौँ र? त्यसैले योग्यताको नेपाल बनाउनै पर्नेछ, सफा राजनीति नै गर्नुपर्नेछ। सम्भव छ भन्ने कुरा चाहिँ त्रुटिका आधारमा, भुलका आधारमा, कमजोरीका आधारमा, गल्तीका आधारमा जेल बस्ने ती धेरै सलाम खाने महान व्यक्तित्वहरू कुन पार्टीका भनेर सोधिरहनुपर्छ र? अब यो त पूर्ण लोकतन्त्रको प्रणालीले गर्दा भयो नि। यसो भएको हुनाले एउटा साइड यो हो। प्रशासनिक तहमा पनि तपाईँले देखिरहनु भएको छ भ्रष्टाचारको आरोप लाग्नेहरू कसलाई मुद्दा लागेन र अहिले म यो हप्ताको पनि तपाईँ समाचारहरू विश्लेषण गरिरहनु भएको छ। यसको मतलब के हो भने कसैलाई पनि छुट छैन। राजनेता केपी शर्मा ओलीले भन्नुभएको छ, अनुहार हेरेर, पद हेरेर, पैसा हेरेर कारवाही गर्ने होइन, नहेरी, मुख नहेरी कारवाही गर्नु। यसो भन्ने प्रधानमन्त्री र 3 तहको निर्वाचन एकै वर्ष हुने, एकै वर्ष संसारमा कुन देशमा एकै वर्ष 3 तहको निर्वाचन सम्पन्न हुन्छ? हामी कहाँ त भयो। यो सामान्य महत्व, सामान्य घटना मात्रै होइन। र 3 तहमा 2/3 नेपाल कम्युनिस्ट पार्टीलाई प्रदान भयो, यो पनि सामान्य घटना होइन। यो हाम्रा लागि लिच्छवी काल शासनका लागि स्वर्णकाल भनिन्छ। यो नेपाल कम्युनिस्ट पार्टीको काललाई पनि स्वर्णकाल बनाउन हामीले 2/3 3 तहको निर्वाचनमा प्राप्त गरेको जनमतलाई प्रयोग गर्नुपर्छ, त्यसलाई जनताको सेवामा प्रयोग गर्नुपर्छ, सुविधामा होइन। र तेस्रो कुरा तपाईँले दोस्रो पार्ट पनि भन्नुभयो, एउटा राजनीतिको बाटो मैले त्यो भने राजनीति सफा हुनैपर्छ। बागमती सफा कसरी हुन्छ तपाईँले सोध्नु भएको छ नि। बागमती सफाको सन्दर्भमा बागमती वा अन्य नदीको पानी ढलोका मेयरहरूलाई, उपमेयरहरूलाई, जनप्रतिनिधिहरूलाई, म सहित केन्द्रीय सांसदसँगलाई, प्रदेश सभाका सदस्य, राष्ट्रिय सभाका सदस्य, हामी सबैले सोच्नै पर्नेछ। काठमाडौँलाई धुलो रहित बनाउनु पर्यो, काठमाडौँलाई हिलो रहित बनाउनु पर्यो। मेलम्ची आएको 5-6 महिनासम्म पनि कतै कतै मर्मत गर्नुपर्छ र फेरि एकचोटि हिलो, फेरि एकचोटि धुलो हुने सम्भावना देख्छु म। तर मेलम्ची पनि चाँडै ल्याइपुर्याउनु पर्यो, त्यस पछाडिको मर्मत कार्य चाँडै सक्नु पर्यो। र साथसाथै हाम्रा खोलाहरूले माछा खेल्न पाएनन्, खोलामा माछा खेल्न पाएनन्, माछाको अधिकारका लागि मैले काम गर्नुपर्छ। चराहरूले अब यहाँ गोही त पाइँदैन, तर भ्यागुताहरूले आफ्नो वासस्थान पाएनन्, किनभने विभिन्न क्रसरहरूबाट निस्किएको धुलो, विभिन्न ठाउँमा निकालिएका खानीहरूबाट निस्किएको धुलो, हिलो र मैलो साथसाथै बालुवा चालेर बगाइएको पानीको लेदोले हाम्रा एउटा मात्र होइन, बागमती मात्र होइन, सबै नदीहरू प्रदूषित छन्। काठमाडौँ उपत्यका आसपासका 18 नगरपालिकाहरूले यो राजधानी कचौरा जस्तै छ, अन्य देशको जस्तो राजधानी होइन, हाम्रो चाहिँ कचौरा सौन्दर्य पनि राम्रो छ, मन्दिरै मन्दिरको सहर पनि उपत्यका हो, तर राजधानीलाई यहाँ भएका उद्योगहरूले, कल कारखानाहरूले, खानीहरूले, बालुवा खानीहरूले, यी विभिन्न कारणले जे प्रदूषित बनाउन प्रयास भइरहेको छ, यसलाई या त शुद्धिकरण गरौँ या त यी बन्द गरौँ। मैले किन यो कुरा भनिरहेको छु भने जनताको हित नै हाम्रो मुख्य काम हो। पर्यावरणीय चेतनामा हामीले अहिले ध्यान दिएनौँ भने त्यो ध्यान दिनुपर्छ भनेर हामीले प्रदेश नम्बर 3 लाई हरित प्रदेश निर्माणलाई, हरित क्रान्तिलाई हामी जोड दिन गइरहेका छौँ। विक्रम सम्वत 2085 वैशाख 1 गतेसम्म प्रदेशभित्रका मूलभूत सहरहरूमा हामी वैकल्पिक ऊर्जाका साधन चल्ने, विद्युतीय साधन लगायत चल्ने, तर फोसिल आइल भन्छ नि, यो तेलद्वारा, तैल पदार्थद्वारा चल्ने खालका गाडीहरू विस्थापनको दुस्साहसको योजना पनि हाम्रो प्रदेश नम्बर 3 मा मुख्यमन्त्री मान्य डोरमणि पौडेलको नेतृत्वको सरकारले नीति कार्यक्रममा प्रस्तुत गरेको छ। आर्थिक वर्ष 74-75 र 75-76 पनि त्यो हामी निरन्तर छौँ। यसो भएको हुनाले मैले के बताएँ भने राजनीति पनि सफा गरौँ, वातावरण पनि सफा गरौँ। उपत्यकाभित्र उद्योग चाहिन्छ भने कस्ता उद्योग रहने, कस्ता नरहने, कस्ता खाने रहने, कस्ता नरहने, यहाँको निर्माण भौतिक निर्माणको कतिवटा चक्रपथ, 5वटा चक्रपथ बनाउनु पर्छ भन्ने अभियानमा हामी छौँ। 5वटा मध्ये यो अहिलेको चक्रपथलाई सुधार गर्ने जुन काम अहिले सरकारले गरिरहेको छ, तीव्रताका साथ गरिरहेको छ, त्यति मात्र होइन, त्योभन्दा नगर स्तरको चक्रपथ निर्माण गर्ने, बाहिरी चक्रपथ निर्माण गर्ने, चौथो ग्रामीण चक्रपथ निर्माण गर्ने जुन काममा हामीहरू लागिरहेका छौँ। तपाईँले निर्वाचन क्षेत्र हेर्न आउनुभयो भने जगदोलदेखि गागलसम्मको भागमा हामी काममा गरिरहेका छौँ भने ठाडो बाटाहरू पनि हामीले तयार गरिरहेका छौँ। त्यो मैले किन भनिरहेको छु भने पाँचौँ चक्रपथको रूपमा उपत्यकाको हिल साइड पहाडी क्षेत्रलाई पनि हामी जोडेर जान गइरहेका छौँ।
यसबारे मान्यज्यू। हजुर।
त्यसैले हामी पर्यावरण सहितको विकासको पक्षमा छौँ, राजनीति इमान सहितको राजनीतिको पक्षमा छौँ।
हजुर, यहाँले आफ्नो भिजन राखिरहँदा अहिले आम जनताको नेकपाको दुई तिहाईको सरकार जुन ठुलो आशा र भरोसा गरेर निर्वाचन गरेर जुन गणतन्त्र पछिको चुनावमा दिएर पठाए, यति नेपालको इतिहासमा सम्भवतः एकदमै ठुलो शक्तिशाली र पावरफुल गभर्मेन्ट छ केन्द्रमा, प्रदेशमा र स्थानीय तहमा पनि त्यही किसिमको अधिकारहरू बाँडफाँड छ। के लाग्छ कि जनताको जुन एउटा आशा भरोसा, जनताले ठुलो आशा त गरेका छन्, 2 वर्ष हुन लाग्यो यो सरकार बनेको पनि, के अब कैयौँ निराशाहरू त देखिन्छ समाजमा, के लाग्छ यो निराशा कहाँबाट आयो?
यो देशमा समाजलाई ड्राइभ गर्ने कुरामा मैले इतिहास पल्टाएर हेर्दा लिच्छवीकाल स्वर्णकाल नै रहेछ। त्यस पछाडि भीमसेन थापाको निर्माण र एउटा राजनेताको रूपमा भीमसेन थापाले काम गर्नुभएको रहेछ। लोकतन्त्र ल्याइसकेपछि प्रजातान्त्रिक प्रणालीमा बीपी कोइरालाले पनि त्यस्तै राजनेताको भूमिका खेल्नुभएको रहेछ। मलाई सम्मान गर्नु, एकदमै सम्मान गर्छु म राजनेता बीपी कोइरालाले जुन खालको भिजनमा अगाडि बढ्ने प्रयास गर्नुभयो, तर उहाँको पश्चातमा हिँड्ने उहाँका अनुयायीहरूले नेपाली काङ्ग्रेस आज हिँड्नै सकेन। त्यो तपाईँले देखिरहनु भएको छ, सुनिरहनु भएको छ। राजनेता मनमोहन अधिकारीले त्यसलाई ड्राइभ गर्नु प्रधानमन्त्रीको रूपमा भने प्रधानमन्त्री हुन पाउनु भएन, तर सिङ्गो समाजलाई बदल्ने कसरी भन्ने कुराको सिद्धान्त राजनेता मदन भण्डारीले प्रस्तुत गर्नुभयो जनताको बहुदलीय जनवाद। र यो प्रकाशलाई अगाडि बढाउने क्रममा राजनेता केपी शर्मा ओलीले, राजनेता पुष्पकमल दाहाल प्रचण्डले अगाडि बढाउनु पर्दछ र अहिले भूमिका देखिन पनि सुरु भएको छ। किनभने समाजलाई हामीले अग्रगति दिनका लागि कोसिस गरिरहेका छौँ। तपाईँले निराशाका कुरा गर्नु, कहाँ छ निराशा? म त प्रत्येक दिन भक्तपुरको निर्वाचनमा लगभग सबै वडाहरूमा पुगेँ, गाउँपालिकाहरू चारे, त्यहाँ जनताको यति ठुलो उत्साह छ। म स्वर्गीय नेता प्रदेशसभाका सदस्य हरिशरण लामिछानेको मृत्यु पछाडि, उहाँको स्वर्गारोहण पछाडि डिपी ढकाल चाहिँ हामीले निर्वाचनमा उठाएका छौँ। प्रदेश नम्बर 1 को प्रदेश सभा 1 मा, भक्तपुर निर्वाचन क्षेत्र 1 को प्रदेश सभा 1 मा हामीले डिपी ढकाललाई सूर्य चिन्हबाट निर्वाचित गराउनको लागि उम्मेदवार बनाएका छौँ। म प्रचारमा गएर आएँ, त्यहाँ जनतामा यति ठुलो उभार छ, हजारौँ हजार जनताहरू चाहिँ सयौँ जनसमुदाय चाहिँ लामबद्ध हुनुभएको छ र उहाँहरू भन्नुहुन्छ हामीले यति भरपर्दो सरकार पाएका थिएनौँ, यो पटक पायौँ भनेर भन्नुभयो। ज्येष्ठ नागरिकहरूले भन्नुभयो, युवाहरूले भन्नुभयो, इन्जिनियरहरूले भन्नुभयो, डाक्टरहरूले भन्नुभयो, पेसागत व्यक्तित्वहरूले गर्नुभयो भने अहिले भर्खरै म दक्षिणकालीको वडा नम्बर 3 मा निर्वाचनमा गएर आउँदैछु। त्यहाँ शिवभक्ति उम्मेदवार दशरथ शिवभक्ति उठ्नु भएको छ र उहाँको पक्षमा जनमत लहर छ। त्यो लहर देखेर मलाई के लाग्यो भने, तर एउटा अवस्था यो छ भने नेपाली काङ्ग्रेस पार्टी छ, इतिहासमा त्यो पार्टीले धेरै राम्रा कामहरू गरेका छ। पहिलो क्रान्तिमा ठुलो भूमिका खेल्यो, दोस्रो क्रान्ति 46को क्रान्तिमा ठुलो भूमिका खेल्यो, संविधान निर्माणमा पनि खेल्यो। तर लिपुलेखको सन्दर्भमा,
अब यसमा म आउने छु माननीयज्यू,
कालीको सन्दर्भमा हाम्रो राजनेता प्रधानमन्त्रीले बोल्नुभयो, सेना हाम्रो देशको एक इन्ची भूमि पनि अर्को देशको सेनाले उभिन पाउँदैन, फिर्ता जानुपर्छ भनेर भन्नुभयो राजनेता केपी शर्मा ओलीले। तर यस्तो अवस्था रह्यो, नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट पार्टी अध्यक्ष माननीय सम्माननीय शेरबहादुर देउवाले बोलेको उहाँको भनाइ चाहिँ हाम्रो पार्टीको होइन भन्नु पर्यो भनेपछि तपाईँ भन्नुहोस्, हाम्रो पार्टीप्रति जनताको विश्वास छैन?
अब यो पार्टीको जनताको विश्वासको त अब यो यहाँले आफ्नो तवरबाट राख्नुभयो। अब यो कुरामा प्रश्न यो यही म आउँदै थिएँ कालोपानीको सन्दर्भमा। अब राष्ट्रले अब यो त अगाडि नै अकुपाई भएको रहेछ, यो त अहिले आएर त अकुपाई होइन, नक्सा न पब्लिस गरेको हो, नक्सा नै आएको हो। अब के जुन राष्ट्रले राज्यले एउटा देशको संरक्षण गर्नको लागिको भिजन र उहाँको डायलग समकक्षी प्रधानमन्त्रीसँगको यो पहलको विषयमा के भइरहेछ जनतालाई कृपया।
तपाईँले ठिक प्रश्न गर्नुभयो। म 1962 मै जन्मिया मान्छे हो। म जन्मेकै वर्ष काला पानीमा वारी तरेर भारतीय सेना उभिएछ। त्यतिखेरको राजा चाहिँ महेन्द्र हुनुहुन्थ्यो। मैले महेन्द्रलाई पनि एउटा राजनेताकै रूपमा लिन्छु, किनभने उहाँले अधिनायकवादी राज्य प्रणाली मार्फत मुलुकको रूपान्तरण गर्ने कुरा सपना देख्नुभयो। भूमि सुधारका कतिपय प्रगतिशील कुराहरू पनि गर्नुभयो, म गर्नु भएन भन्दिनँ, तर गम्भीर त्रुटि हुँदा चुप लागेर बस्नुभएछ।
गम्भीर त्रुटि भयो राष्ट्रको लागि।
गम्भीर गम्भीर राष्ट्रघात हुँदा पनि राजा महेन्द्र चुप लागेर बस्नुभएछ। उहाँ त नबुझ्ने मान्छे त हुनुहुन्न थियो। यतिखेर 1962 भनेको म जन्मेको साल रहेछ, सन् 1962।
1962
त्यो सन्दर्भ 2018 19 मैले अचम्म के मानिरहेको छु भने यो मुद्दामा यति प्रष्ट ढङ्गले बोल्ने प्रधानमन्त्री र नेपाल सरकारले भनिसक्यो, कूटनैतिक पहल सुरु गरिसक्यो, विज्ञप्ति मार्फत भनिसक्यो, परराष्ट्र मन्त्री मार्फत भनिसक्यो।
नेपालीमा यो त विक्रम सम्वत विक्रम 18।
त्यति मात्र होइन, राष्ट्रिय सहमतिका लागि प्रधानमन्त्रीले देशका सम्पूर्ण दलहरूलाई सँगै राखेर यो मुद्दामा एक ठाउँमा उभ्याउन सक्नुभयो। यति बहादुर, यति महत्त्वपूर्ण भूमिका खेल्न सक्ने र पदसँग सौदाबाजी हुँदैन मेरो राष्ट्रियताको सवाल भनेर राजनेता केपी शर्माले बोलिसक्नुभयो।
कान्तिपुरमा पनि इन्टरभ्यू हेरेँ।
तपाईँले त्यो सुनिसक्नु भएको छ, यसै गरी बोलिसक्नु भएको छ भनेपछि म के बताउन चाहन्छु, यो कूटनीतिक समाधानको विषय हो। यो नक्सा सच्याउने कुरा होइन, ख्याल ख्याल कुरा भइरहेछ। नक्सा सच्याउने कुरा हो र सेना पछाडि हट्ने कुरा हो। हाम्रो भूमिमा सेना छ भने एक इन्ची पनि हामी दिन सक्दैनौँ, सेना पछाडि हट्नै पर्छ। तर हट्नको लागि कूटनीतिक पहल कतै पनि मुख्य काम
अनि माननीयज्यू, हजुर त सत्तारूढ दलको मुख्य सचेतक पनि हुनुहुन्छ, 3 नम्बर प्रदेशको केन्द्रीय सदस्य पनि हुन्छ नेकपाको।
अवश्य हो, अवश्य हो,
प्रधानमन्त्रीलाई एउटा सम्माननीय प्रधानमन्त्री त हामी सबैको हो र यहाँले राजनेताको उपमा पनि दिइरहनु भएको छ, बहादुर भनिरहनु भएको छ।
हो
यो अब यसलाई हेर्ने त रिजल्ट हो कि नेपालको जमिन जहाँ भारतले अकुपाई गरेको छ, जहाँ कब्जा गरेको छ, जहाँ नक्सामा गाभि नै सक्यो र यस्ता भाग त नेपालको त्यो ठाउँ पो देखियो त नक्सा के अरे आएको कैयौँ भूभागहरू चाहिँ सीमा मिचिएको छ र विशेष गरी त्यही कालापानी अनि लिम्पियाधुरा र लिपुलेको जुन जमिन छ त्यो के फिर्ता गराउन सम्भव छ त?
हो।
कुरा लिनुभयो, कुरा त्यसरी आइरहेको छ र भोलि रिजल्टको रूपमा त नेपालमा आउनु पर्यो नि, त्यो सम्भव छ?
हो, राजनेता केपी शर्मा ओलीले भन्नुभएको छ हाम्रो भूमि एक इन्ची पनि अर्को देशको सेनाले उपस्थिति जनाइरहन पाउँदैन, तर यसका लागि हामी आजै कुइना हनान गर्छौँ भने होइन, कूटनीतिक पहल कदमी सुरु गर्छौँ।
के गर्न सक्छ यो सरकारले?
18 सालमा त्यो भुल भएको रहेछ, 18 सालको भुल, 19 सालको भुल सुधार गर्नुपर्नेछ कूटनीतिक तवरबाट।
18 सालको भुल तवरबाट।
यो थलो दुई देशीय मात्रै हो कि त्रिदेशीय हो? यो चीनको भूमिले के भन्छ, नेपालको भूमिले के भन्छ र भारतको भूमिले के भन्छ, त्यो तिनटै देशको सिमाना त्यहाँ गएर टुङ्गिन्छ। काली नै हाम्रो आधार हो।
काली नदी।
त्यो काली नदी, यसलाई सुगौली सन्धिसँग यो विषय जोडिनु पर्दछ। त्यसो भएको हुनाले तथ्यहरूले, तथ्याङ्कहरूले, प्रमाणहरूले जे भन्छन् यो कुरालाई हामी कूटनीतिक ढङ्गले समाधान गर्छौँ। र मैले भनिरहनु पर्छ र हाम्रो देशको संविधान हामीले बनाएका थियौँ, 92% म जस्तै मान्यले हस्ताक्षर गरेका थियौँ। प्रसङ्गवश तपाईँले सोध्नुभयो, मैले पहिलो नम्बरमै सही गर्ने मौका पनि पाएको थिएँ लाइनमा जाँदा।
हो।
अब त्यो हस्ताक्षरको सवाल मैले किन भनिरहेको छु भने हामीले हस्ताक्षर गर्ने, 92%ले हस्ताक्षर गर्ने, हाम्रो छिमेकीले यो संविधान मन पर्दैन भन्ने 8-10% अनुपस्थित रहनुभयो, 8%। र पछि उहाँहरूमध्ये पनि तपाईँले देखिरहनु भएको छ, यो सरकारमा उहाँहरूको अनुहार देखिरहनु भएको छ, सबै राजनीतिक पार्टीहरू एकताबद्ध भएर अगाडि बढेका छन्, राष्ट्रिय सहमतिका साथ मुलुक अगाडि बढेको छ। नाकाबन्दी जस्तो कुरा आकारको कुरा हुन्छ र देशको कुरा हामी 67 देशभन्दा ठुला छौँ आकारमा पनि। नेपालले सानो ठान्नु पर्दैन।
परेन।
योग्यता क्षमताको कुरामा वेद व्यासले लेख्नु भने त वेद व्यासले लेख्नुभयो वेद धेरै वर्ष अगाडि, पूर्वीय सभ्यता त कति अगाडि रहेछ र कल्पना गर्नुभयो। ट्रु राइट ब्रदरले पछाडि बनाउनु भयो हवाईजहाज, पुष्प विमानको कल्पना थिएन त, सपना त थियो, कल्पना त थियो, प्रयोग पनि पछि आएर भयो।
थियो, कल्पना थियो।
त्यसो भएको हुनाले हामी सोचको सन्दर्भमा चाहिँ म के देख्दिनँ भने सानो देश भन्ने गरी कुच्चिएर हाम्रो कतिपय नेताहरूले अत्यन्त खुम्चिएर नेताहरूले बहसै गर्नु भएन, तर वामपन्थी नेताहरूले बहस गर्नुभयो। यसको प्रारम्भ गर्ने कुरा सैद्धान्तिक रूपले पुष्पलालले यो विषय उठाउनुभयो, मदन भण्डारीले यो विषयलाई स्थापित गर्न प्रयास गर्नुभयो। उहाँहरू दुवैजना दिवंगत भइसकेपछि पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीले सुगौली सन्धिकै सन्दर्भ पनि 1950को सन्धिको सन्दर्भ दुई देशबीच आँखा जुदाउने प्रधानमन्त्री त वामपन्थी होइन र राजनेता मनमोहन अधिकारी हो।
1950 को सन्धि।
र त्यस पछाडि नाकाबन्दीको सवालमा म आइरहेको छु। देश ठुलो देशले ठुलो देश आकारमा होला, देश त बराबरी हो। संयुक्त राष्ट्रसङ्घमा त हामी बराबरी सदस्य छौँ, नागरिक जसरी बराबरी हुन्छौँ, कति किलोको मान्छे भन्ने हिसाब हुन्छ होइन, मान्छे कति किलोको भन्ने हिसाब हुन्छ र हुँदैन, कति वर्षको भन्ने कुरा हुन्छ र हो।
अधिकार बराबर छ। गरिब होस् या धनी अथवा हुँदैन नि, सानो होस् या ठुलो, मान्छेको अस्तित्वमा भर पर्यो।
त्यसो भएको हुनाले देशको अस्तित्व बराबरी छ। त्यसैले हामी पञ्चशीलका आधारमा मुलुकलाई अगाडि बढाउन चाहन्छौँ। अन्य देशहरूसँगको सम्बन्ध पनि पञ्चशीलकै आधारमा हुन्छ र हामीले असंलग्न परराष्ट्र नीतिलाई हाम्रो नीतिको मूल आधार बनाएका छौँ। र सिमानाबारे तपाईँले प्रश्न गरिरहनु भएको छ, नाकाबन्दी जसरी पछाडि हट्नु परेन नेपाली जनताको बलले, हामी गुइठा बालेर बसौँला, दाउरा बालेर बसौँला, नझुक नेताहरू भनेर भन्नुभयो, बल दिनुभयो। त्यस कारणले हामी संविधान सभाका सदस्यहरू उभियौँ, सरकार पनि उभियो, राष्ट्रिय सहमति कायम भयो। त्यसै गरी हाम्रो सिमानाको प्रश्नमा देश एकताबद्ध भएर उभिनुपर्छ। नेपाली काङ्ग्रेसले अहिले उपनिर्वाचन लागेर होला, त्यस कारणले भोट हाल्ने हो र जनताले, ताकि पार्टीको अध्यक्षले बोल्नुभएको विचार नेपाली कङ्ग्रेस पार्टीको होइन भनेर विज्ञप्ति जारी गर्नु पर्यो। भनेपछि त्यो पार्टीभित्र त्यो पार्टीले, नेपाली काङ्ग्रेस पार्टीले देशलाई ड्राइभ गर्ने कुरा त उहाँहरूकै जनमतका साथीहरूलाई सोध्नुभयो भने पनि मैले नागरिकलाई सोधिरहनै पर्दैन। त्यसो भएको हुनाले उपनिर्वाचन लाग्दाखेरि पनि नेपाली कङ्ग्रेसले आफ्ना विचारहरू, आफ्ना दर्शनहरू, आफ्ना दृष्टिकोणहरू, अन्य देशहरूलाई हेर्ने दृष्टिकोणको सवाल अथवा कूटनीतिक सवालमा चाहिँ केही दिन अगाडिको राष्ट्रिय सहमतिको हस्ताक्षर सँगै गर्ने, त्यस पछाडि प्रधानमन्त्रीका बारेमा जे खालको प्रश्नहरू उठाउनुभयो त्यो प्रश्न म यहाँ सुनाउन चाहन्न, किनभने नेपाली काङ्ग्रेसले खण्डन गरिसक्यो, अध्यक्षले बोलिरहनु भएको छ, यो अवस्थाको बिचमा छौँ। तसर्थ हामी नाकाबन्दीमा जसरी नेपाली जनताले जिते, यो सिमानाबाट विदेशी फौज फर्किनेछन्, जसरी उत्तरतर्फका 18वटा चेकपोस्टहरू हटाइएको थियो हिजो 29 सालमा, त्यसै गरी त्यो चेकपोस्ट जसरी हट्न सम्भव छ नि, त्यसै गरी नेपाली भूमिमा उभिएको विदेशी सेना कूटनीतिक पहलद्वारा पछाडि हट्नेछ।
सम्भव र यो विश्वास गर्नुहुन्छ?
म एकदम नाकाबन्दी जसरी नेपालले जित्यो, न्याय भयो, विश्वले पनि हेरिरहेको छ हाम्रो घटनालाई, हाम्रो विषयलाई। अहिले अन्तर्राष्ट्रियकरणको विषय होइन, तर सिमानाको विषय दुई देशबीचको कूटनीतिक सफलताका हिसाबले नै हामी हल गर्नेछौँ। र मलाई लाग्छ भारतीय जनताले पनि नेपाली एक इन्ची पनि भूमितर्फ सेना जाने कुरा भारतीय जनताले पनि मन पराउँदैनन्।
यो
नेपाली जनताले हाम्रो एक इन्ची भूमिमा पनि विदेशी सेनाहरू बरकरार उभिरहेको हामी हेर्न चाहँदैनौँ।
चाहँदैनौँ र कूटनीतिक पहलद्वारा समाधान हुन्छ, कूटनीतिक प्रयास
यसको समाधान एउटै छ, कूटनीतिक पहलकदमी। त्यो कूटनीतिक पहलकदमी नेपालको सन्दर्भमा चाहिँ हिजो यो हाम्रो देश भ्रिकुटी र भ्रिकुटीको पनि देश हो। चीनसँगको सम्बन्ध हामीले भ्रिकुटीको जुन सफल कूटनीतिक ढङ्गले गऱ्यौँ भने यो भारतसँगको सम्बन्धलाई पनि हामीलाई सीताको सम्झना पनि छ, जनकको सम्झना पनि छ, र वेदव्यास, महर्षि वेदव्यासहरूले र बुद्धले दिएका शिक्षाहरू पनि त संसारले लिइरहेको छ भने नेपाल देशसँग अन्य देशहरूले असल भाइचारा सम्बन्ध नै स्थापित गर्छन्। त्यसो हुँदा सेना पछाडि फर्काउनेछन् र सेना फिर्ता जानेछ।
हामी नेपाली जनताको तर्फबाट र हामी एउटा सञ्चारकर्मी, हाम्रो एज अ भावना जुन एउटा सरकारले नेतृत्व लिएको जुन अहिलेको सरकार छ, यो घाउलाई, यो त लामो घाउ हो, नेपालको भूमिमा घाउ जुन छ त्यसलाई सफल गर्न जुन सरकारले र यहाँहरूको पहलबाट सफलताको शुभकामना पनि हामी दिन चाहन्छौँ। जसरी यहाँले प्रतिबद्धता र विश्वास देखाउनु भएको छ कि हामी एक इन्च भूमि अकुपाई गर्न दिँदैनौँ, हामी फिर्ता गर्छौँ र उनीहरूको सेना त्यहाँबाट हटाउन कूटनीतिक पहलद्वारा भनेर जुन एउटा प्रतिबद्धता हाम्रो बिचमा राख्नुभएको छ, यसका लागि धेरै धेरै शुभकामनासहित धन्यवाद दिन चाहन्छु। र हामी कार्यक्रमको अन्तिम उत्तरार्धमा पनि छौँ। अन्तिम उत्तरार्धमा यहाँहरूले जुन किसिमको एउटा जिम्मा लिनुभएको छ नेकपालाई नेपालका जनताले 2/3 र सबै तहमा विजय गराएको र जिम्मेदारी दिएको त्योभन्दा 2 वर्षभन्दा पनि अगाडि बढिसकेको छ। आगामी दिनमा यहाँले भन्नुभयो जस्तै मूल कुरामै फर्कौँ, राजनीति सफा अनि बागमती सफाको दुईटा इस्यु। नेपाल काठमाडौँको राजधानीको एउटा मुटुमा रहेको बागमती पनि फोहोर छ र राजनीति पनि विविध कारणले अब कसरी, अब अलिकति यसमा थोरै जाँदा जाँदैको अवस्थामा राजनीतिक सफा हुने यहाँ त मैले भने कि विभिन्न बिचौलिया, दलाल, भ्रष्टाचारको चुली, यो मान्छेको एउटा मानसिकतामा रहेको भ्रष्टपन कसरी सफा हुन्छ, यहाँको जुन एउटा दृष्टिकोण भिजन छ त्यसको केही कृपया हाम्रा श्रोताहरूलाई राजनीति सफा चाहिँ कसरी हुन्छ त, के भिजन छ त त्यसको?
ठिक छ, तपाईँले राम्रो प्रश्न गर्नुभयो। म चाहिँ कानुनी शासनको पक्षमा छु र संस्कृति पनि कानुनी शासनको पक्षमा हुनुपर्दछ।
र मान्छेहरूले दाइजो माग्ने मान्छेहरूलाई तिमीले गलत गर्यौ भन्न सक्ने हुनुपर्दछ। लाज मानेर दाइजो बोक्दै हिँड्नु हुँदैन। त्यसै गरी भ्रष्ट चरित्र किन निर्माण हुन्छ? त्यसो हुनको लागि कानुनी शासनकै आवश्यकता छ र हामी कानुनी शासनमा जोड दिन चाहन्छौँ। र जनताले मत दिने बेलामा पनि मैले मानवाधिकारवादी म पद्मरत्न तुलाधरलाई सम्झिरहेको छु। आधारभूत तहका जनताले राजनीतिमा जबसम्म हस्तक्षेप गर्नुहुन्न प्रणालीमा सुधारै हुँदैन, शुद्धिकरणै हुँदैन भनेर भन्नुभएको छ। त्यो 2043 सालमा पञ्चायत ढाल्नको लागि गरेको आमसभाको एउटा विषय मैले तपाईँलाई उद्धरण गरेको। म अहिले पनि भन्न चाहन्छु, तल्लो वर्गका मान्छेहरूले राजनीतिमा हस्तक्षेप गर्नुपर्दछ, आफ्नो जिन्दगी श्रमसँग जोड्नुपर्दछ, समानतासँग जोड्नुपर्दछ, प्रजातन्त्रसँग जोड्नुपर्दछ। पूर्ण लोकतन्त्र त्यही हो। त्यो प्रणालीबाट हामीहरू जाने कुरामा अब नजान छुट कसैलाई हुने छैन। मैले होइन भने जेल किन भरिए?
कानुन
कानुनको कारणले होइन। अब भ्रष्टहरू थिए र त अख्तियारको जेल पनि भरिएको छ। मलाई यो राम्रो उदाहरण लागिरहेको छ। तसर्थ म के भन्न चाहन्छु भने, तर प्रणालीगत सुधारको सन्दर्भमा तपाईँले मलाई सोध्नुहुन्छ भन्ने लागिरहेको थियो। अब प्रदेश नम्बर 3 नलेख्ने गरी अर्को पटक अन्तर्वार्ता दिन आउँछु। यो प्रदेशको नाम हुनेछ, यो प्रदेशको नाम या त बागमती प्रदेश हुनेछ, धेरैले त्यही भनिरहनु भएको छ।
नाम राख्न।
म यो अन्तिम टुङ्गो गर्ने कुरा म आज यहाँ भन्न मिल्दैन। या नेपाल मण्डल पनि माग्छ, गौरीशङ्कर प्रदेश पनि माग्छ, त्यसै गरी नेवा तामसालिङ पनि माग्छ र धेरै मान्यज्यूहरू चाहिँ छलफल छलफल छलफलको क्रममा हुनुहुन्छ। बागमती प्रदेश के होला भन्ने पनि बहस पैरवी छ। त्यसै गरी तपाईँले सोधिरहनु भएको छ स्थायी राजधानी खोइ भनेर, प्रदेश नम्बर 3 को स्थायी राजधानी पनि हेटौँडा पुगिसक्यो। काभ्रे गर्ने कि नगर्ने, चितवन गर्ने कि नगर्ने, नुवाकोट गर्ने कि नगर्ने, यी प्रश्नहरू पनि उठिरहेका छन्। हेटौँडामै स्थायी राजधानी गर्नुपर्छ कि पर्दैन, के कारणले पर्छ, यी बहसहरू चलिरहेको बखत म तपाईँलाई आज म नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको मुख्य सचेतकका हिसाबले यही हुनेछ त भन्दिनँ, तर म अर्को पटक तपाईँले अन्तर्वार्ता लिन बोलाउँदा या पुस 15 भन्दा अगाडि नै प्रदेश नम्बर 3 होइन नाम भएको प्रदेशको रूपमा तपाईँले बोलाउँदा म आउनेछु। र स्थायी राजधानी हामीले टुङ्गो गऱ्यौँ। अब विकासको गति अगाडि बढ्छ। आर्थिक वर्ष 76-77 को हिउँद विकासको हिउँद हुनेछ। अहिले पनि म देखिरहेको छु देशका सम्पूर्ण भागहरूमा यो पटक जति तह लाएर निर्माण व्यवसायले कहिले काम गरेको थिएन। साथसाथै निर्माण व्यवसायीलाई दिनुपर्ने छुट, दिनुपर्ने जुन दिनुपर्ने सुविधा पनि राज्यले दिनुपर्छ।
सुविधा अनि कानुनी समस्या।
गुणस्तरमा सम्झौता हुँदैन, समयमा पनि निर्माण व्यवसायीसँग अब सम्झौता हुँदैन। त्यसो भए तपाईँले मलाई प्रश्न गर्नु भएन, चाबेलदेखि साँखुको बाटो के हुन्छ भनेर सोध्नुहोस् न मलाई। म चाबेलदेखि साँखुको बाटो आउँदो चिसापानी तपाईँले जानुपर्दा, आउँदो नयाँ वर्षमा चिसापानी जानुपर्दा, साँखु हुँदै जाँदा, जर्सिङ पौवा हुँदै जाँदा 80% कालोपत्र सकिएको अवस्था सिर्जना गर्न म हिजो पनि लागेको थिएँ।
भन्नुहोस्। साँखो हुँदै जाँदा
म होइन, केन्द्रीय सांसदहरू प्रदेश साथसाथै स्थानीय तहहरू लाग्नेछन् भने जोरपाटीदेखि सुन्दरीजलसम्मको बाटो काम सुरु भएको छ, त्यसको प्रगति देखाउन पाएका छैनौँ।
समूहलाई माननीय ज्यू,
उपत्यकाका धेरै सडकहरू पूर्ण भएका छैनन्। पूर्ण गरेर हिलो नभएको, धुलो नभएको उपत्यका बनाउन र प्रदेश नम्बर 3 लाई हरित प्रदेश बनाउन हामी प्रयास गर्छौँ।
यहाँको जुन सीमा विवाद कूटनीतिक समाधानबाट समाधान गरिनेछ भन्ने प्रतिबद्धता, प्रदेशको नाम राखेर अर्कोचोटि उपस्थित हुन्छु भन्ने प्रतिबद्धता र यो जुन साँखुदेखि लिएर सुन्दरीजलका जुन बाटोहरूको जुन र प्रदेश प्रदूषणको समस्यामा एकदमै हाम्रो तर्फबाट यहाँलाई हार्दिक शुभकामना र आइदिनु भयो।
नदी प्रदूषण रोक्नको लागि सम्पूर्ण स्थानीय तहहरूसहित, जनसमुदायसहित, उद्यमी व्यवसायीसहित नागरिक अभियान अगाडि बढ्नेछ।
हजुर, सही। यहाँलाई एकदमै जुन एउटा उद्देश्य राख्नु भएको छ, यहाँ स्पष्ट वक्ता पनि हुन्छ, जनताको एकदमै जनस्तरबाट तल्लो लेभलबाट आउनु भएको छ, यहाँलाई एकदमै जुन उद्देश्य लिनु भएको छ यहाँलाई शुभकामना दिँदै हाम्रो कार्यक्रम सकिएको छ। यहाँलाई जुन व्यस्तताको चुनावी माहौलमा दौडिरहनु भएको केन्द्रीय स्तरको नेता सचेतक हुनुहुन्छ, विविध सामाजिक क्षेत्रमा पनि लाग्नु भएको छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
त दर्शकवृन्द, हाम्रा अत्यन्त स्पष्ट वक्ता, जनसेवी, एकदमै तल्लो लेभलबाट राजनीति सुरु गर्नुभएका व्यक्तित्व हामी माझ आउनुभएको थियो र उहाँलाई बिदा गर्दै यस्तै कार्यक्रमहरू फेरि पनि लिएर आउने नै छौँ। अहिलेलाई भने यो कार्यक्रम यति नै समाप्त। नमस्कार।